स्वागत छ साथीहरू नेपाली ज्ञान युट्युब च्यानलमा। आजको यो श्रृङ्खलामा फेरि हामी उपस्थित भइसकेका छौँ नयाँ सेट लिएर अनबक्सिङको लागि। सो आजको यो श्रृङ्खलामा हामी चाहिँ अनर कम्पनीको 8S मोडेलको सेटलाई म अनबक्सिङ गर्छु। यसमा के के फिचर्सहरू रहेको छ र साथसाथै यसको क्यामेरा टेस्टहरू गर्नेछौँ, यसको अडियो टेस्ट गर्नेछौँ, भिडियो टेस्ट गर्नेछौँ। सो त्यसको लागि तपाईँले कम्प्लिटली पुरा रूपमा भिडियो हेर्नुपर्नेछ। यदि तपाईँ यो सेट किन्ने सोचमा हुनुहुन्छ र सेट कस्तो छ भनेर तपाईँलाई रिभ्यू हेर्न मन लाग्छ भने यो भिडियो चाहिँ पुरा रूपमा हेर्नुहुनेछ भन्ने मलाई पूर्ण आशा छ। सो लाग्छौँ आजको यो श्रृङ्खलाको लागि अनबक्सिङतर्फ। सो यसलाई खोलौँ सुरुमा। अब चाहिँ हामी यो फोनको चाहिँ लेआउट कस्तो रहेको छ, के के कुराहरू राखिएको छ, कहाँनिर के कुरा राखिएको छ भन्ने कुरा हेर्छौँ र साथसाथै यो सेटभित्रको फिचर्सहरू, विशेषताहरूलाई हामी हेर्नेछौँ, जसमा चाहिँ क्यामेरा टेस्टिङदेखि लिएर अडियो टेस्टिङदेखि लिएर भिडियो टेस्टिङ सम्पूर्ण कुरा हामी गर्नेछौँ। So let's start. Alright साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ यो फोनको सानो सेट, जसको लेआउट तपाईँले हेर्न सक्नुहुन्छ कस्तो छ भन्ने कुरा। र यहाँनिर यसको लेआउटको कुरा गर्दाखेरि यो ब्याकग्राउन्डमा तपाईँले 13 मेगापिक्सलको क्यामेरा हेर्न सक्नुहुन्छ, फ्ल्यास लाइट सहितको, र अरू केही पनि छैन, सिङ्गल क्यामेरा रहेको छ भने यो साइडमा चाहिँ तपाईँले भोल्युम की देख्न सक्नुहुन्छ, प्लस माइनस, र यो पावर बटन, लक बटन भन्छु म यसलाई। र मुनिबाट हेर्न सक्नुहुन्छ स्पिकर र चार्जिङ पोर्ट रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र साथसाथै यता साइडबाट मेमोरी कार्ड र सिमको ट्रे स्लट राखिएको छ र माथिबाट हेर्न सक्नुहुन्छ माथिल्लो साइडमा चाहिँ 3.5 एमएमको ज्याकको पोर्ट र माइक राखिदिएको छ। र अघिल्लो पार्टमा तपाईँले हेर्न सक्नुहुन्छ 5 मेगापिक्सलको फ्रन्ट क्यामेरा राखिदिएको छ। र यसलाई बुट गर्छु म। यो हेर्न सक्नुहुन्छ बुट गरिसकेपछि यसको भित्र के के फिचर्सहरू छ भन्ने कुरा तपाईँले एपहरू हेर्न सक्नुहुन्छ यहाँनिर। यसमा थर्ड पार्टी एपहरू पनि राखिएको छ र यसको स्पेसिफिकेसनहरू पनि बताउने छु म तपाईँलाई। सेटिङमा गएर र यहाँनिर एबाउट फोनमा गएर हामी हेर्छौँ। हेर्न सक्नुहुन्छ अनर 8S। यो अनर 8S चाहिँ दुईवटा भर्जन पाउन सक्नुहुन्छ। एउटा चाहिँ 3 जिबी ऱ्याम र 64 जिबी इन्टरनल रोममा पाउनुहुन्छ भने अर्को चाहिँ 2 जिबी ऱ्याम र 32 जिबी इन्टरनल स्टोरेजमा पाउनुहुन्छ भने अलिकति रेटमा चाहिँ अलिकति फरक त्यही भएर हुन्छ। हेर्न सक्नुहुन्छ यहाँनिर। र यसको एन्ड्रोइड भर्जन चाहिँ 9 रहेको छ। साथसाथै तपाईँले हेर्न सक्नुहुन्छ यसको प्रोसेसर चाहिँ MTK MT6761 रहेको छ। ऱ्याम 3 जिबी हेर्न सक्नुहुन्छ यहाँनिर। इन्टरनल स्टोरेज 64 जिबीको। रिजोल्युसन चाहिँ यसको रिजोल्युसन भनेको 1520 बाई 720 रहेको छ। र यो सेटमा चाहिँ क्वाड कोर मिडियाटेक हेलियो A20 को सिपियु राखिएको छ भने जिपियु चाहिँ पावर VRGE 8320 राखिएको छ। एन्ड्रोइड भर्जन 9 रहेको छ अपरेटिङ सिस्टम भने यसमा चाहिँ हामीले 256 जिबीसम्म एक्सपान्ड गर्न सक्छौँ यसलाई। यसमा एक्सटर्नल मेमोरी 256 जिबीसम्म राख्न सक्छौँ भने यसमा ब्याट्री चाहिँ 3020 एमएचको ब्याट्री रहेको छ। सो यसको स्पेसिफिकेसन भन्दाखेरि यति नै रहेको छ। सो अब हामी लाग्छौँ क्यामेरा टेस्टिङतर्फ। साथीहरू, म चाहिँ अहिले अनर 8S को फ्रन्ट क्यामेराबाट क्लिप्स लिँदैछु। तपाईँ हेर्न सक्नुहुन्छ यसको अडियो क्वालिटी, यसको भिडियो क्वालिटी कस्तो छ भन्ने कुरा। म तपाईँलाई कुनै पनि एडिट नगरेर ओरिजिनल क्लिप्स नै दिएको छु। सो तपाईँहरूले आफै गेस गर्न सक्नुहुन्छ, आफै टेस्ट गर्न सक्नुहुन्छ। सो अब लागौँ क्यामेराको ब्याक रियर क्यामेरातर्फ। साथीहरू, यो चाहिँ हाम्रो अनर 8S को ब्याक क्यामेराको कमाल हो। यो 13 मेगापिक्सलको कमाल। यसमा तपाईँले हेर्न सक्नुहुन्छ यसको क्वालिटी कस्तो छ भन्ने कुरा। अनि अडियो पनि तपाईँले सुन्न सक्नुहुन्छ कस्तो खालको क्याप्चर गर्छ भन्ने कुरा। र यही नै हो यो अनर 8S सानो प्याकेज, सानो बमको बडा धमाका भन्छ नि, त्यस्तै रहेको छ यो सेट I think.
सो यो रेन्जको लागि क्यामेरा टेस्ट चाहिँ मैले यहाँनिर विसर्जन गर्न चाहन्छु। र यो सेटको कुरा गर्दाखेरि 2 GB RAM र 32 GB internal storage त्यो रेन्जको सेटमा प्राइस रहेको छ 12,599 भने 3/64मा चाहिँ 3 GB RAM र 64 GB इन्टरनलमा चाहिँ 13,799 रुपियाँ रहेको छ यसको प्राइसको कुरा गर्दाखेरि। अलराइट साथीहरू, मैले तपाईँहरूलाई यो अनर 8S 3/64को unboxing, review, camera testing, audio testing सबै कुरा टेस्ट गरेर बताएँ। र यो सेट तपाईँलाई कस्तो लाग्यो? सस्तोमा यदि राम्रो सेट चाहनुहुन्छ, त्यो पनि 14,000 भित्रमा भनेपछि तपाईँले यो सेट किन्न सक्नुहुन्छ। मेरो पोइन्ट अफ भ्यूमा चाहिँ यो सानोमा चिटिक्क परेको एकदम स्लिम सेट रहेको छ। सो मैले चाहिँ रिकमेन्ड गर्छु तपाईँलाई यदि मनपर्छ भने र तपाईँको बजेटले यही अनुसारको 14,000 भन्दा मुनिको सेट चाहन्छ भने चाहिँ तपाईँले तपाईँको आवश्यकता अनुसार किन्न सक्नुहुन्छ। सो आजको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावको म अपेक्षा गर्दछु र आगामी एपिसोडमा फेरि भेटौँला भन्दै बिदा चाहन्छु। बाई।